हुनुहुन्छ म मात्र है त म।
सर, हामी कति सूचीकृत छ हाम्रो यो वडामा?
58 सारस्वतमुपास्महे यत् प्रकाशात् प्रलीयन्ते मोहान्धतमसः छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिकमा आधारित मुलुकमा विद्यमान बेरोजगारी र गरिबीको समस्यालाई सम्बोधन गरी र कालिका नगरपालिकामा हामीले गत वडा कार्यालय मार्फत निवेदन हामीले मागेका थियौँ। बेरोजगारको सूचीमा सूचीकृत भएका ती बेरोजगार लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना माग गरे अनुरूप 11 नम्बर वडाबाट
प्रशासकीय प्रमुखज्यू, 1 देखि 11 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू।
सामुदायिक आयोजना सञ्चालन गर्ने जुन नेपाल सरकारको निर्णय, यो कार्यक्रमको मोडल बमोजिम
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कालिका नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू,
अधिकृत यज्ञपुरी सर, मेरा ड्यासमा बस्नुभएका वडा अध्यक्ष मित्रहरू, कार्यपालिकाका
लगायत हाम्रो सम्पूर्ण उपस्थित साथीहरू, वास्तवमा यो हाम्रो यो स्वरोजगार प्रधानमन्त्री
नुगेन चेपाङ, धनलाल चेपाङ, रामकुमार प्रजा, हर्कबहादुर प्रजा, जयराम चेपाङ, यो लगाइदिनु।
ए डबल त्यहाँ गएर ट्याक्क मिलाएर मिलाएर लगाउने है, अनि एक ठाउँमा बसेर अनि फोटो खिच्ने। ल।
एकैछिन एकैछिन बसिराख्नु, यहीँ
नाम के हो?
अस्मिता चेपाङ।
जस्तो अहिले यो रोजगार पाउनु भएको छ नि, कस्तो लागिरहेछ अब यस्तै आफ्नै गाउँमा पाउँदा? के हो, हिजो के थियो, अहिले कस्तो लागिरहेछ?
पहिला हामीले म अहिले एसएलसी पास गरेर बसेको छु सर, 5 वर्ष जति भयो होइन एसएलसी पास गरेर बसेको। अनि 11मा जाँच दिएर त्यत्तिकै रोजगार नपाएर पढ्नै नपाएर त्यत्तिकै बसेको छु। बिहे गरेर श्रीमानसँगै पढ्ने भनेर आएको, अनि त्यत्तिकै 11 12 पनि पास गर्नु पाएको छैन। अनि त्यही भएर मैले रोजगार बेरोजगारको फर्म भर्ने भनेर सूचना पाएको छु। अनि फर्म भरेर बसे बापत रोजगार पऱ्यो अरे भनेर सुनेर म यहाँ आउँदा चाहिँ एकदम खुसी लागेको छु।
कस्तो अनुभूति भएको छ?
अब आफ्नै गाउँ आफ्नै ठाउँमा रोजगार पाउँदा धेरै खुसी पाएको छु। अन्त्य ठाउँ जानु पर्दैन, अरू ठाउँमा जानु पर्दैन, आफ्नै गाउँमा रोजगार पाउँदा धेरै खुसी भएको छु।
अब यो रोजगारपछि तपाईँले के के गर्नुहुन्छ, के के गर्ने सोच छ?
रोजगार पछि पायो भने त सबै झन् अझै रोजगार पारिदियो भने सजिलो हुन्छ जस्तो लाग्छ।
जुन हामीले आज ओपनिङ गऱ्यौँ, 11 नम्बर वडाबाट सुरुवात गऱ्यौँ। यस उद्घाटन कार्यक्रमको उपप्रमुख गरेर राम्रो आफै बसेर चाहिँ एउटा नमुनाको रूपमा यो कामलाई चाहिँ गर्नुहोस्, म यही अनुरोध गर्दै आजको यो ओपनिङ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।
आइसक्यो।
कमला दिदी छेकिनु भयो क्या? ल भयो ल।
के हो नाम तिम्रो?
सिँगै भए पनि के यस्तो पहाडमा कसले पहाडलाई कुइनेले
माओवादी बमहरूले जाउँ जाउँ डाँडा।
अलिक टाढा टाढो बस्नु न, त्यसरी खुट्टा हाल्ला फेरि अर्कोले।
मेरो नगरपालिका 11, मेरो नाम हर्कबहादुर प्रजा हो। एकदम रमाइलो लागिरहेछ।
पहिला के
किसान यस्तै आफ्नो किसान गर्ने, यस्तै खनजोत गर्ने हो। अब त हामीले काम पाएपछि, रोजगार गरेपछि, हामीले काम गरेपछि अलि अब घरको परिवारलाई नि पाल्ने सम्भव हुन्छ। अब पहिला त हाम्रो के छ भने अब अलिकति पैसाको रोजगार थिएन के, हाम्रो काम गर्नु पाएको थिएन। अब यस्तो गाउँमा अब यो काम गरेपछि त अब धेरै हामीलाई अलिकति मनको पनि खुसी लागेको छ जस्तो लागेको छ मलाई।
यस्तो छ, अहिले हामीले 11 नम्बर वडाबाट यो सुरुवात गरेका छौँ। यहाँ सूचीकृत 58 जना बेरोजगारहरू छन् भने अहिले हामीले 20 जनाबाट सुरुवात गरेका छौँ र उनीहरूको पारिश्रमिक हामी 625 रुपियाँ दिन्छौँ। अब यो सङ्घको निर्देशन अनुसार चाहिँ नि 517 रुपियाँ हो, तर पनि हाम्रो जिल्ला दर रेट चाहिँ नगरको दर रेट चाहिँ नि 625 रुपियाँ भएको कारणले गर्दा हामी 625 रुपियाँ चाहिँ उहाँहरूलाई दिनको चाहिँ दिने गरेर चाहिँ हामीले पारिश्रमिकमा लगाएको छौँ। हाम्रो 700 लगभग चाहिँ नगरभरि छन् टोटल नगरमा। र यो चाहिँ अब आज 1 नम्बरबाट सुरुवात गऱ्यौँ। मैले सबै वडा हाम्रो चाहिँ करिब 700 जना लगभगले चाहिँ हामी कहाँ निवेदन दिनुभएको छ। त्यसमा हामीले आज चाहिँ नि वडा नम्बर 11बाट सुरुवात गरेका छौँ। अब यो क्रमिक रूपमा चाहिँ सबै वडामा हामी चलाउँछौँ।
नमस्कार, म कालिका नगरपालिकाको रोजगार संयोजक हरिशरण सोती निभाइराखेको छु।
जस्तै यो नगरपालिकामा अहिले प्रधानमन्त्री
नेपाल सरकारले यही आर्थिक वर्षभित्र सक्ने हिसाबले केही सशर्त अनुदान रकम पठाएको छ। त्यसका लागि हामीले 11वटा वडालाई लगभग 1,72,000का दरले डिभाइड गरेर जुन 19 लाख रुपियाँ हामीलाई आएको थियो त्यसरी हामीले दिएका छौँ। र 11 नम्बर वडामा आज हामीले यो नाला खन्ने रिक्टेसदेखि मजबाङसम्मको मोटर बाटोको नाला खन्ने आयोजना हामीले आज सुरुवात गऱ्यौँ। अन्य अरू वडाहरूमा चाहिँ खानेपानीको मुहान सरसफाइ गर्ने, अनि त्यसपछि जलाधार क्षेत्र संरक्षण गर्ने, अनि पर्यटकीय स्थलमा चाहिँ ट्र्याक बाटो नपुगेको ठाउँमा बाटो बनाउने, अनि सरसफाइ मठ मन्दिर, वृक्षारोपणका कार्यक्रमहरू, यस्ता किसिमका आयोजनाहरू अरू अरू वडाबाट पनि आइरहेका छौँ। र हामी एक दुई दिनभित्रमा नै अन्य वडाहरूमा पनि आज जसरी यहाँ हामी उद्घाटन गरियो त्यसरी अगाडि बढाउँछौँ। र यो आर्थिक मसान्तभित्र हामीले 11वटा आयोजनालाई टोटल्ली कम्प्लिटली रूपमा पुरा गर्ने हाम्रो उद्देश्य रहेको छ।
कति किलोमिटर लामो हुन्छ सडक?
यो 2700 मिटर होला सर।
2700।
हाम्रो कुन टिभी हो सर? आवाज?
भन्नु अरू अन्त ट्रेडिसनल चाहिन्छ कि तपाईँहरूको? ए जीवेश यता आऊ, ए जीवेश यता आऊ। अब यहाँ कसरी दिने काम थाहा चाहिँ थाहा छैन। ड्राइभर गर्ने हो नि त, अनि ड्राइभरलाई ल लागौँ त हामी अब है।